साथीहरु नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ यो हाम्रो चाहिँ उधौली पर्व हो, वैशाखी पूर्णिमा उधौली पर्व पनि भन्छ यसलाई र बुद्ध जयन्ती पनि भन्छ। हामी चाहिँ आज चाहिँ विशेष गरी यो उधौली पर्व मनाउने स्थलतिर जाँदैछ। आज चाहिँ किराँत हाम्रो सुनुवार जातिहरूले चाहिँ हाम्रो विशेष कार्यक्रम गर्दै हुन्छ, हामी चाहिँ त्यहाँ जाँदैछौँ र राई किराँतीहरूले मनाउँछ। विभिन्न ठाउँमा, धरानको विभिन्न ठाउँमा चाहिँ यो कार्यक्रमहरू गर्दैछन् र बौद्ध धर्म मान्नेहरूले विभिन्न ठाउँमा, धरानको विभिन्न ठाउँमा गर्छ भने म चाहिँ धरानको 17 पल्लो चाहिँ डाँडाघोकादेखि माथितिर चाहिँ त्यहाँ किराँत सुनुवारहरूले गरेको प्रोग्राममा चाहिँ जान्छु। म त्यहाँ रेलवे चोकमा चाहिँ अब साथीहरूसँग भेट भएर चाहिँ त्यहाँ जान्छु। यो भिडियो तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला र अनि हाम्रो यो पर्व चाहिँ कसरी मनाउँछ सुनुवार जातिहरूले त्यो पनि हेर्नु होला भन्दै अब चाहिँ जानुपर्छ। अब हामी चाहिँ यहाँदेखि अब टिका बहिनीकोदेखि निक्लेर चाहिँ अब हिँड्नु अब पूजा गर्ने स्थानतिर। पर पूजा गर्ने स्थान चाहिँ धेरै टाढा छ, पर पुगिसक्यो। यहाँ पर रेलवे चोकमा देवी थान छ, त्यो देवी थानमा चाहिँ पूजा गरेर आउने मान्छेहरू पनि परलाई हेर्नुहोस् त, पूजा गरिसकेर त्यहाँबाट चाहिँ आउँदै हुन्छ 4-5 जना देवी थानमा। सधैँ वैशाखी पूर्णिमा चाहिँ त्यहाँ पूजा गर्ने गर्छ। मैले पोहोर भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्नुहोला। यो ल हामी चाहिँ अब साकेला थानमा प्रवेश गर्दैछौँ। यो सबैजना हेर्दै हुन्छ। यहाँ चाहिँ अब यो सुनुवार राईहरूको साकेला स्थान हो यहाँ। अब यहाँ चाहिँ विशेष पूजाहरू हुन्छ अनि सुनुवार राई जातिहरूको चाहिँ साकेला सिली नाच पनि हुन्छ यहाँ। यहाँ चाहिँ सुनुवार सेवा समाज जेम्ला हाँसी स्वागतम भनेर लेखेको यो प्रवेशद्वार छ। यहाँ प्रवेशद्वारदेखि चाहिँ भित्र छिर्छन् मानिसहरू चाहिँ आउने क्रम चाहिँ जारी छ क्यारे। ल अनि प्रवेशद्वार चाहिँ यस्तो बनाएको छ है। सुनुवार सेवा समाजले पहिचान र समानताको लागि प्रतिबद्धता, सुनुवार सेवा समाज। यस्तो चाहिँ रुख बिरुवाहरू रोपेको छ यहाँ, त्यही भएर शीतल छ, हरियाली छ, पुरै हरियाली छ। यो रुखको बिरुवाको नाम के पो मलाई पो बिर्सिहाल्यो हौ।
मध्ये कति घर छ पनि म राम्रो विचार गरेको छैन। यो बक्लौरी इचल भन्ने ठाउँमा 13-14 घर रहेछ है सुनुवारहरू।
इचल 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 ए ए ए ए ए ए ए हजुर हजुर।
यो इचल भन्ने ठाउँमा बक्लौरीदेखि अलि
पाँच थरमा पनि रहेछ नि सुनुवारहरू, पाँच थरमा पनि रहेछ।
छ, ताप्लेजुङमा रहेछ।
ए त्यही ओखलढुङ्गातिरदेखि गएकोहरू नै रहेछ, त्यहाँ पनि रहेछ।
पाती भारामा त भोलि जाँदा मैले उहिले पुर्खाहरू तुइसिरहेको।
हजुर।
मेरो बाजेको बाउ अब सुनार किपर चाहिँ मैले सुनेको चाहिँ लिगु खोला अरे है।
ए लिखु खोला उहाँ ओखलढुङ्गा, ओखलढुङ्गा लिखु खोला 3 नम्बर।
किपरदेखि 2 नम्बर, 2 नम्बर रामेछाप लिगु खोला।
हजुर हजुर हजुर। ए ए ए ए अनि त्यो सावा मझुवामा चाहिँ हजुरहरूको बाजे बराजुहरू आउनुभएको कि?
सुनार किपर चाहिँ
ए ए
मैले जाँदाखेरि त्यहाँ 13-14 घर थिए, अहिले 2 घर त्यहाँ
ए ए ए त्यो सावा मजा भनेको चाहिँ त्यो दुम्चा खोलादेखि माथिबाट?
वारीपट्टि सोलढुङ्गा पारी, सोलढुङ्गा र यता उतापट्टि
हजुर हजुर। ए त्यो सावा नागीदेखि मुनिबाट
चार नागी फेरि यता वारी।
तलबाट? ए दुम्छादेखि पारिपट्टि। ए कति घर हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ?
मैले जाँदा त्यहाँ 13-14 घर थियो, अहिले 2 घर छ।
ए हो सुनारहरू थियो, मलाई याद आयो अहिले हो। ए
म अहिलेको बसोबास चाहिँ चगराटी सैनिक छ।
ए त्यहाँ चाहिँ तपाईँहरू त्यो त्यहाँ 3 नम्बरबाट आएर बस्नु भएको होला नि त त्यो खोटाङमा?
पहिला अब त्यो लिगु खोला कहाँ हो, 2 नम्बर हो।
अँ लिखु खोला रामेछाप।
सुनारको किपट वहीँदेखि चिरी 2 नम्बर रामेछाप।
ए अनि खोटाङदेखि त्यहाँ छ उही छ।
लिगु खोला त उहीँ त छ, लिगु खोला भन्ने।
अनि खोटाङदेखि झर्नु भएको चाहिँ कति भयो त तल? चकल
यो त तराइसकेर झरेको त भर्खरै तरेको 68 सालमा।
ए चक्कलघटीमा। ए ए
के थरी पर्छ
बम्बिचा
ए त्यतिखेर चाहिँ कुन
ए हामी चाहिँ टाटी माइती चाहिँ यता घर चाहिँ के अरे क्याबा।
क्या अब थुप्रो हुन्छ सुनार आमामा, तुइची पिर्ती दर्का लकुच तकुच
दसकुस
अनि तपाईँहरूको सुनार,
दसकुच।
छम्पुतिजा
अनि सुनारहरूको चाहिँ यो हजुर।
यहाँ मेरो भानिजको ससुराली अहिले के पो भन्नुभयो, सम्पत्ति।
ए
सम्पत्ति भनेर त्यो पनि सुने है मैले, थुप्रो हुँदो रहेछ राम्रो राम्रो।
हुन्छ हुन्छ भनेपछि मेरो चाहिँ
किउतिचा पनि हुँदो रहेछ,
पनि हुन्छ, पनि हुन्छ।
किउतिचा, कातिच, फतिच, फतिच पनि हुन्छ, दसुच, रुजिच, जिजिचा, जिजिचा थुप्रै हुँदो रहेछ।
छम्पतिजा चाहिँ मेरो फेरि 10 थरे 12 थरे भन्छ।
त्यो मझवानी पहिलेको कुन सावा कटहरे गाविस पर्थ्यो? ए 68 सालमा भनेको यस्तो अस्ति भर्खरै आउनु भएको रहेछ, 10-12 वर्ष भयो नि त, 10-12 वर्ष भयो।
10-12 वर्ष भयो। यो छोराछोरीले गर्दा फाल लाग्नु परेको।
हो
आखिर उही बाँचुन्जेल बुढोको बुढी, बुढीको बुढो।
त्यति मात्रै हो।
र छोराछोरीले झरौँ भने एक हुल झरौँ भने अहिले छैन हाम्रो पास, सब बाहिर बाहिर छ।
हजुर हो।
उही
अनि हजुर चकलघाटीमा हजुर र को को बस्नु भएको छ?
गृहमन्त्री म मात्रै
ए मात्रै? ए ए अनि अचेल कहिले काहीँ जानुहुन्छ खोटाङ?
जान्छु।
ए बेला बेलामा। ए चिसापानी हुँदै झर्नुहुन्छ होला कि?
अहिले त यता रसुवा पटियार घुम्नु सिमपानी भएको, सिमपानी।
ए सिमपानी हुँदै भनेपछि कुलो भन्ज्याङ हुँदै आउनुहुन्छ? कुलो भन्ज्याङ भएर स्याट्टै माथि माथि र
अहिले त एउटा बस उहाँ गाविससम्मै जान्छ, कटारसम्मै जान्छ,
ए कटहरेसम्म, ए खोटाङसम्म, ए कटहरेसम्म जान्छ।
जान्छ एउटा बस।
ए ए ए ए ए ए
अनि म जम्मा ओर्लिने, म जम्मा ओर्लिनु पऱ्यो, थाटीमा ओर्लिने थाटीमा,
हजुर हो। अनि म जमा पनि तपाईँहरूले यस्तो आफ्नो कुल गर्नुहुन्थ्यो गर्नुहुन्न थियो पहिले?
आफ्नो आफ्नो कुल गर्थेन नि।
ए ए गर्नुहुन्थ्यो है। ए
दाजु दिदी हुनुहुन्छ एकदम।
तपाईँ कटहरैबाट आउनुभएको?
हजुर
मजुवाबाट कहिले आउनुभएको त?
कहाँ यहाँ अहिले
कहाँ बस्नुहुन्छ?
म सैनिक, चरघाटी सैनिक। म कहिलेकाहीँ रमी खेल्न आउँछु म।
पहिला चाहिँ मजुवा।
खटाङ पहिलाको जन्म
मजा रहेछ उहाँको घर।
पूजा नगरी त खानु हुँदैन। म त उहाँ फलफुल पुऱ्याएर आएको छु।
मेरो पुर्खा त रतुन्छ मोबु,
खानु हुँदैन नानी, देउतामा चढाउनु लिएको चिज कसरी खानु?
बाजेको बाउ मोबोमा कति वर्ष, फेरि रतुन्छ सौरे भन्ने ठाउँमा आए।
ए सौरे।
सौरेदेखि फेरि हाम्रो बाजेले खोटाङसँग मजामा दरकासको छोरी बिहे गरेको रहेछ।
हजुर।
अनि बोजू सदान छन्, लग भागो आयो लग।
ए
अनि
सौरे भनेको चाहिँ यो
उहाँ माने भने सौरे रतुन्छ, रतुन्छ वारी, रतुन्छ माथि।
ए माने भन्ने पारी रतनछ माथि वारी। ए मोबु थियो तपाईँको पुर्खौलीहरूको घर पहिले।
अँ
ए त्यसपछि सौरे, सौरेदेखि मजुवा।
मजुवा।
ए अनि अहिले आएर चाहिँ
तपाईँ कटारतिर थुप्रो जानुहुन्छ, कहाँ हो जन्म?
मेरो घर चाहिँ छितापोखरी गाविस हो क्या पहिले माथि।
ए त्यताको मान्छे सबै जानिहाल्नुहुन्छ नि,
छितापोखरी धालाचुङ बसेरी दिउँ चिन्नुहुन्छ नि, अब त्यहीँको मान्छे हो क्या म।
चिन्छु।
त्यही भएर म त त्यहाँ सुनुवार थियो भनेर तपाईँले भन्दा याद आयो क्या मैले।
त्यो
त्यहाँको मानिसहरू खोटाङ बजार पढ्नु जान्थ्यो नि त पहिले, हो किन भन्नु त? हाई स्कुल के लौरी खोज्नुभएको? ए लौरी यहाँ चाहिँ त्यहाँको मानिसहरू पनि हाई स्कुल पढ्नुको लागि खोटाङ बजार जान्थ्यो नि त पहिले, होइन?
ल मेरो छोरी उहीँ पढेको,
अँ हो, त्यतिखेर मलाई सुनुवार छ भनेर मैले पनि थाहा भयो क्या त्यतिखेर। अहिले तपाईँले भन्दा याद आयो मलाई।
तर छैन अहिले त दुई घरले ठ्याक्क छ गन्ती।
ए है सबै झरिसक्यो।
म त झरेँ, मेरो विष्णुबहादुर।
ए हजुरको नाम चाहिँ के हो त मामा? विष्णुबहादुर सुनुवार। ए
मलाई छोराछोरीले गर्दा फाल हाल्नु परेको,
हो
फाल मात्रै हणाए बाबुआमाले, तर गिरिया मन्त्री र म मात्रै छौँ।
ए अरू चाहिँ कहाँ कहाँ छन् होइन त?
तिनजना एउटै देशमा छन्, दुबईमा।
दुबईमा छन्। ए
एउटा चाहिँ अब 12 वर्ष हिँडेको।
अँ
धेरै भाइ छौँ, काजी मरेर काज रहँदैन, मेरो माया नगर, कहिलेकाहीँ सम्झना गर, छोराले आउँदैन दुःख नपर, कहिलेकाहीँ यसो भन्छ, कहिलेकाहीँ आयो भने खर्च छोडेर जान्छ। न्यु दिल्लीमा बस्छ जेठा चाहिँ उही गुजरातीको, गुजराती केटी हो।
ए एउटा छोरा। ए ए ए ए अनि छोरी चाहिँ कता छ त मामा?
मेरो छोरीहरू कोही काठमाडौँतिर, कोही यतै धरानतिर छ।
हजुर। ए बेला बेलामा हजुर वर्षै पछि आउनुहुन्छ यहाँ?
सुन्नरको छोरा पोहोर आएन, परार आइरहेको थिएँ।
ए ए फेरि यसपालि आउनु मन लाग्यो। ए ल मामालाई धेरै धेरै धन्यवाद।
हजुर, ए हजुर हजुर,
हामी उहीँ खोटाङकै मान्छे रहेछौँ होइन त। ल रमाइलो लाग्यो मामालाई भेटेर। ल ओहोरतिर पर्तिको रहेछ नि त, मैले सबै दुम्चा गाउँ सबै भने नि त होइन, तपाईँले अट्काल काट्नुभयो होला यो मान्छे नि खोटाङको भनेर होला होइन।
ठिकै ठिकै। काटिहाल्यो नि। हाम्रो भद्रकालीलाई जिल्ला सभापतिमा हराउँदाखेरि पोखरेले पोखरेल राखोला खाल्पाको पोखरेलाई दिइपठाएको।
दिपठा है त्यतिखेर।
वीरेन्द्र केसरीको गुराँसको फुलको चिन्ह थियो, गुराँसको फुलले लगो भोट गर्दा।
हजुर हजुर। ल त्यतिखेर त खोटाङमा नै थियो अरे नि त हाम्रो कार्यालय होइन, त्यो भद्रकालीकै पालामा त उता दिक्तेलतिर दिइपठाइएको अरे होइन।
त्यही जिल्ला सभापतिमा भद्रकालीलाई हराउँदाखेरि रिसाले पोखरेलाई दिइपठायो दिक्तेलतिर, अनि सदरमुख त्यसरी गएको।
अनि उतै दिक्तेलतिर लगेर होइन सदरमुकाम। हो मैले पनि बाजेहरूले कथा गरेको सुनेको थिएँ, भद्रकाली भनेको त्यो पारीको त कटहरेको त हो नि होइन।
एउटा दोस्रो राजा
हो दोस्रो राजा त्यतिखेरको
सानोतिनो निसाब र सानोतिनो कुरा त बाहिर जानै नदिने, त्यत्रो शक्ति भएको।
हो हो त्यतिखेर है मामा। हो हजुर
दिल्पाको परशुराम राई, राखोला बालाबेसीको अमकमुनि राई, यति चारजना पक्क राजा।
हजुर
झन् त्यो रूपराम लिम्बू त कालो कालो, अल्गो पनि रूपराम लिम्बू त पिर्लिक पिर्लिक आँखा, उसले धेरै बेर अनुहार जुधाएर बोल्नु नसक्ने
त्यस्तो देखिन्थ्यो है मामा।
त्यस्तो।
हजुर
उसले हेऱ्यो केटाहरू अनुहार डक्टरले फिलाउनु नआउने, डक्टरले सातो खान्थ्यो, सातो सातो।
है बाफ्रे बाफ। हो कसैले त कस्तो पाएर आउँछ है, भगवान्ले कस्तो दिन्छ है कसैलाई त है मामा।
अब गर्नु न। अनि तपाईँको छोरा पल्टनमै जन्म्यो, पल्टनमै पढा, पल्टनमै कलरकमा भर्ती गर्यो।
हजुर
बाउ बुढो क्याप्टेन हो, भरे छोरा कम्पनी बाँड्दा बाउकै कम्पनीमा परिदियो।
हजुर छोरा पनि। अँ
छोरा परिदियो। अब कलरमा भर्ती भएको मान्छे, पढाएको मान्छे गोर्खा मेजर बन्यो।
हजुर
अनि छोरालाई कसरी सलट हान्नु त?
अनि
पेन्सनमा पठाउनलाई थुप्रो कोसिस गरे, बुढो मानेन।
अँ छोराले
नमानेपछि होइन अरूले सरकारले सबैले अनि म अझै नोकरी गर्नु माग्छु भनेपछि बुढो नमानेपछि यहाँ घोपा क्याम्पमा यारो काममा राखिदियो, केटा भर्ती गर्ने।
अरूले छोरालाई सलट हान्नु भएन। ए ए ए उहाँबाट लिएर अँ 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 ए
अनि यारो काम कति वर्ष गर्यो, भरे उसकै सम्पत्तिले खाने रहेछ। तपाईँ पत्याउनुहुन्छ हुन्न, त्यो भर्ती लागेको केटाहरूले कसैले 2 तोला, कसैले हर तोला त उसको हर हाल्यो, अनि कसैले 2 तोला, कसैले 3 तोला ल्याइदियो।
हजुर हजुर
उति बेला सुनको सस्तो चिज भरे।
हजुर हजुर
अनि यहाँ पनि पेन्सनमा पठाउन धन चेक इन गर्ने रहेछ, त्यो पनि म ल अघि जस्तो घमण्डी रूप गर्नु हुँदैन गुरुजी, यसपालि त पेन्सनमा गएकै निक्लेको हुनुपर्छ भन्दा हस् नम्बरी भने यसो टोइलेटतिर लाग्यो, उहीँ गयो, ख्वात्त बुढो गएको, ख्वात्त गयो।
40 धार्नी ए
45 धार्नी सुनले खाएको रूपराम लिम्बूलाई।
है बाफ्रे बाफ। त्यो 45 धार्नी सुनेहरू अनि कसले उसको आफ्नो आफ्नो आफन्त लग्यो होला।
खोइ कति सरकार लाग्यो कि लागेन, स्वास्नीले अब स्वास्नी पनि यस्तै, फ्यामिली पनि यस्तै हेचक्रे भएर मर्छ, कटअप गरेर दिनुपर्छ भन्ने कुरा गर्दै थिए।
हजुर
कसैले कसैले के गर्यो, अब धेरै धेरै सुन्ने कुरा आएछ र हेर्नु पसेको मान्छे म त।
ए हजुर हजुर। यो चाहिँ सुनुवार राईहरूको चाहिँ पूजा गर्ने स्थल हो। यहाँ चाहिँ पूजा गर्नुहुन्छ है। यहाँनिर यसरी पुरा यस्तो बनाएर राखिराख्नु भएको छ। भरे पूजाहरू गर्नुहुन्छ सबैजनाले सुनुवार समाजले। ए यस्तो एउटा दुईवटा 3 4 5 6 7 8 9 10 11 12वटा जति ढुङ्गाहरू रहेछ है यहाँनिर। माथि घन्टी पनि छ है। अनि वरिपरि चाहिँ वाल लाएर चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुभएको छ पूजा गर्ने स्थल।
अनि यहाँ चाहिँ यो सिङ्कौलेको पत्ता पनि रुख रहेछ, यो सिङ्कौलो पत्ता रहेछ यहाँ वरिपरि, रुखको वरिपरि। अनि अरू अरू रुखहरू पनि रहेछ। अनि यो के हो, यो यसलाई के भन्छ, काभ्राको बोट जस्तो पनि छ। मेरो विचारमा काभ्राको बोट पनि हो क्या। चराहरू हेर्नु त कति कराइरहेको छ यो रुखको माथि। यहाँ शीतल छ वरिपरि, यो जङ्गल लगाएको छ, यो रुख बिरुवा रोपेर जङ्गल बनाएको ठाउँ हो यो। खास चाहिँ यो आफै उम्रेर बनेको जङ्गल चाहिँ होइन, यसलाई चाहिँ मानिसहरूले चाहिँ रुख बिरुवा रोपेर बनाएको जङ्गल हो। अहिले चाहिँ अब भर्खर भर्खर अब आउने क्रम छ। अब केही बेला चाहिँ मानिसहरू चाहिँ धेरैजना आएर चाहिँ पूजाआजा गर्नुहुन्छ होला। यहाँ माथि मञ्च बनाउनु भएको रहेछ, अनि यतातिर पनि मञ्चहरू बनाउनु भएको छ है। यहाँदेखि उता परतिर चाहिँ गाउँ छ। यहाँ यसको यो गाउँको पल्लोपट्टि चाहिँ सर्दु खोला छ भने ऊ पारिपारितिर चाहिँ ठुलो जङ्गल छ, एकदम ठुलो जङ्गल छ। उता पारिपट्टि हरियाली जङ्गलहरू देख्दै हुन्छ नि, त्यो चाहिँ जङ्गल हो। त्यता चाहिँ यसको वालको पल्लोपट्टि चाहिँ तल्लो साउनीतिर जाने बाटो छ। अनि यही साकेला थान, सुनुवार राईहरूको साकेला थानकै पूर्वपट्टि चाहिँ किराँत राईहरूको साकेला थान छ यहाँ नजिकै, यहाँ पर त्यहाँनिर। यहाँ अर्को पनि रहेछ, यहाँ दुईवटा पो रहेछ त यो पूजा गर्ने ठाउँ त। यहाँ पनि हेर्नु त है, यहाँ एउटा एउटा यहाँ रहेछ, दुई ठाउँ गर्नुपर्ने रहेछ पूजा। ए पुरा तयारी गर्नुभएको रहेछ है। म चाहिँ अहिले आएर सुनुवार समाज सेवा केन्द्रभित्र आएको छु। अब सुनुवार राईहरूले चाहिँ यहाँ अब उनीहरूको साकेला सिली प्रदर्शन गर्नुहुन्छ, ऊ त्यहाँ पूजा गर्नुहुन्छ ऊ पर ऊ तल चाहिँ उहाँहरूको चाहिँ पूजा गर्ने स्थल छ। उहाँहरू चाहिँ आउने काम भटाभट भइरहेको छ। यताबाट यता तल्लोपट्टिबाट पनि आइराख्नु भएको छ। ओ पर ढोल झिम्टा बजिराखेको छ। अब केही बेरमा चाहिँ आउनुहुन्छ र उहाँहरूले चाहिँ पूजाआजा गरेर चाहिँ आफ्नो साकेला सिलीहरू प्रदर्शन गर्ने गर्नुहुन्छ। हरेक वर्ष यो धरान सत्रको यो स्थानमा चाहिँ उहाँहरू सबै ठाउँको भेला हुनुपर्छ। यो धरान सुनसरीभरिको चाहिँ आउनुहुने रहेछ। महेन्द्रनगर, इटहरी, धरानभरिको चाहिँ भेट हुने रहेछ। भेट भएर चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ कामहरू कार्यक्रम गर्नुहुँदो रहेछ। यताबाट ढोल झ्याम्टा बज्दै आउँदैछ तल्लोपट्टिबाट, मेरो विचारमा चाहिँ हो आउँदैछ ढोल झिम्टा। उहाँ चाहिँ यो सुनुवार राईहरूको साकेला थान स्थित उहाँहरू चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। उहाँ तलबाट ढोल झिम्टा बजाउँदै लिङ्ग पनि बोक्नु भएको छ। बाँसको लिङ्गमा एउटा रातो ध्वजा एउटा सेतो ध्वजा लिएर त्यहाँ चाहिँ अब उहाँहरूले चाहिँ लिङ्ग चढाउनुहुन्छ।
के भएको यो? गरेको त यहाँ पूजा गरेर, यहाँ पूजा गरिसकेर, यहाँ पूजा गरिसकेर अनि उहाँ देवी देवता, उहाँ नागको हो, यहाँ पर नाग देवता। यहाँ यो ठाउँमा लिएको अक्षता र यो ठाउँमा पुज्नु मिल्दैन फेरि।
ए छुट्टा छुट्टै ल्याउनुपर्छ।
भिन्दा भिन्दै ल्याउनुपर्छ छुट्टै छुट्टै।
ए ए ए यो चाहिँ भाकल पुरा भएको हुनाले यो लिङ्ग लिएर आएको।
यहाँ तिनजना पुजारी हुनुहुन्छ, बाजे अघि त उहाँ बस्नुहुने मेरो ससुरा, आँखा ससुरा, उहाँ झगैनी उहाँ हुँदैछ, आउनुहुँदैछ।
ए ए ए ए ए ए ए ए
यताबाट उता इटहरीको पार्टी आउनुहुन्छ, पाङ्गेको पार्टी आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकैचोटि हामी welcome गर्दैनौँ, उहाँहरूलाई फकाउँछौँ। अनि के भन्छ भने यतादेखि उतादेखि यतादेखि गएको चाहिँ हाम्रो चाहिँ भाले, अनि उतादेखि आएको पोथी हुन्छ नि, पोथी र भालेलाई उयो गरेर अनि त्यहाँदेखि फकाउँदै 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 लिएर अनि यहाँ कुलमा चढाउँछौँ क्या। नभए त्यत्तिकै चाहिँ मन्दिरमा त्यत्तिकै चाहिँ हामी ल्याउन दिँदैनौँ क्या यता, उहाँहरू सुरुसुरै आउन मिल्दैन।
ए अनि अहिले उहाँहरू चाहिँ उहाँ लिनु जानु भएको, जाँदै गर्नुभएको
उताबाट हजुर। अनि यो पर पनि हाम्रो प्रोग्राम हुँदैछ। हाम्रो चाहिँ यो चाहिँ यता यो चाहिँ उताको हो, के भन्छ उता बाङ्गेतिरको हो उहाँहरू चाहिँ उता हुनुहुन्छ। हाम्रो चाहिँ अनि अब इटहरीको आउनुहुन्छ, के भन्छ काला बन्जरको आउनुहुन्छ, बाङ्गेको सबैजनाको साथ यहाँ भेला भएर एकैचोटि यहाँ प्रवेश हुन पाउनुहुन्न।
पर।
भाले र पोथी भन्छ नि, यता हाम्रो धरानको चाहिँ भाले मन्दिर भएको घर चाहिँ, उताबाट चाहिँ पोथी आउनुहुन्छ भाले।
ए मन्दिर भएको चाहिँ भाले सधैँ।
यहाँको चाहिँ भालेबाट नि उतादेखि लिएर भाले पोथी जस्तै जुधेर उता छेक्छ उता पठाउँछ, अनि उहाँ चाहिँ फेरि समेटेर ल्याउनुहुन्छ।
ए ए ए ए ल हस्, धन्यवाद।
हस् त, धन्यवाद।
ए यो ढोल निकाल्ने बेला यस्तो गरेको?
ढोल निकाल्ने बेलामा हाम्रो हजुर उता चाहिँ हाम्रो थुन्से भन्छ, थुन्से चाहिँ हाम्रो कन्ने केटीहरूले मात्रै, सानो पिरियड नभएको नानीहरूले बोकेर हिँड्नुपर्ने।
ढोल भनेको यही ढोल होइन त? ए ए ए ए थुन्से चाहिँ कन्ने केटी। ए ए ए ए अब निकालेर तल थानतिर जान्छ होला होइन त?
हजुर निकाल्ने बेलामा पनि हामी यसरी नै पूजा गर्छौँ। अनि थन्काउने बेलामा पनि यसरी नै पूजा गरेर अनि झाँक्रीहरूलाई पुजारीहरूको शिर उठाएर अनि मात्रै हामी अन्त्य गर्छौँ।
ए ए।
यो कुरोमा सर्वप्रथम अब आजको चाहिँ हाम्रो सांस्कृतिक कलाकार हाम्रो ढोल झम्टाको लिइरहनुहुने हाम्रो युवा साथीहरूलाई म के भन्न चाहन्छु भने, पहिले तपाईँहरू सानो सानो बचपन हुँदाखेरि धरानमा कति जोस जाँगरको साथ बुढोपाका नाच थियो, बुढोपाकाले हौसला प्रदान गरिरहन्थ्यो तपाईँहरूको समक्ष। आजको दिनमा हाम्रो त्यस्तो जोस जाँगर हुने चाहिँ हाम्रो अग्रजहरू नहुँदाखेरि तपाईँहरूलाई जानी नजानी हामीले चाहिँ सिकाइरहेको छौँ र तपाईँहरूलाई सिक्नुहोस् भन्ने ठुलो मेरो आग्रह। किनकि यो हाम्रो हाराहार हराउँदैन। जब अब हाम्रो सुनुवार जाति हरायो भने यो श्रीचण्डी 8 भाइ चण्डी 9 भगवती हराउनेवाला छ। तपाईँहरू जीवित हुन्जेल हाम्रो सुनुवार जीवित हुन्जेल यो हराउने हाम्रो सांस्कृतिक होइन। र सम्पूर्ण सुनुवार हाम्रो युवा साथीहरूलाई युवतीहरूलाई के भन्नु चाहन्छु भने, धर्म भनेको केही होइन, संस्कार र संस्कृति भनेको आफ्नो प्या हो, आफ्नो संरक्षण, आफ्नो पहिचान हो। यो वेशभूषा भनेको हाम्रो पहिचान हो। अनि तपाईँहरूलाई यो आफ्नो मौलिकतालाई चाहिँ जोगाइराख्नुहुन्छ भन्ने चाहिँ म ठुलो मबाट चाहिँ तपाईँहरूलाई अझै पनि धन्यवाद दिन चाहन्छु। र हामी अग्रजहरू त अब कति वर्ष पो बाँच्छौँ र अब हामीले गरेको जति नजाने पनि तपाईँहरूले यसो पो गर्थे भनेर तपाईँहरूले एउटा उत्पादन गर्नु पर्यो, अझै पनि पुजारी उत्पादन गर्नु पर्यो, ढोले झेम्टाहरू उत्पादन गर्नु पर्यो। तपाईँहरूले आफ्नो सांस्कृतिक आफ्नो अस्तित्व बचाउनका निमित्त मै यही आग्रह गर्न चाहन्छु। र आज हामी इटारीबाट बाङ्गियाबाट जम्मा 3 ठाउँको सुनुवार जमघन्ट भएर चाहिँ हाम्रो यहाँ सुनसरी जिल्लाको चाहिँ सुनसरी भोरको चाहिँ हामीले हाम्रो ष्यादर पिदरलाई चाहिँ समापन गर्नेछौँ। र हाम्रो यहाँ आजदेखि लगेर 5 दिनसम्म हामी ढोल झुन्डाउने हाम्रो संस्कार हुन्छ। र यो घुम्ने अलिकति यसपालि धेरै घटेको छ, एकछिन एकछिन पुग्नुपर्छ। घुम्ने चाहिँ अलिक घटेको छ र अलिक छिटो ढोल झुन्डाउँछौँ। म के भन्नु चाहन्छु भने हाम्रो युवा युवती यो ढोल नाचेर हिँड्दाखेरि कोही रिस राग नगर्नु। रिस राग गरे पनि यो रिसलाई आफ्नो पैतालाभित्र राखेर जब मैले यो ढोललाई समापन गरेर ढोल झुन्डाउँछु, आफूलाई परेको रिसमा चाहिँ साथीभाइमा यस्तो भनिस् म यस्तो भने भनेर चाहिँ तपाईँहरू हाम्रो समक्ष राख्नुहोला भन्दै यो 3 दिनको काम कार्यक्रममा चाहिँ तपाईँहरूको कतिजना स्कुल जानुहुन्छ, के गर्नुहुन्छ, कलेज जानुहुन्छ, अब त्यसलाई कसरी मिलाउने तपाईँहरूले चाहिँ हामीलाई साथ सहयोग दिनु पर्यो भन्दै म मेरो मुखबाट कति आउँछ, के के भन्न आउँछ त्यो मेरो मुद्दम गर्छु। र यहाँ हाम्रो कोही पत्रकार साथीहरू हुनुहुन्छ भने, पत्रकार मित्रहरू हुनुहुन्छ भने नराम्रो कुरा सम्प्रेषण नगरिदिनु होला। सकेसम्म म चाहिँ राम्रो कुरालाई सम्प्रेषण गर्नु हुन्छ होला भन्ने मेरो आग्रह गर्दै अहिले अब आग्रह त पनि छैन, आज पिदार्ने म एक्लै नै भएँ र मेरो मुद्दम थाल्छु। हजुर।
उधो कता? ल ल ल ल। अब एक टोली चाहिँ यता अब नाच्दै नाच्दै झरेको छ भने तलबाट चाहिँ अर्को टोली नाच्दै नाच्दै माथितिर आएको छ। यो चाहिँ अब उहाँहरूको भनाइअनुसार चाहिँ भाले पोथी हुन्छ अरे। भालेले चाहिँ पोथीलाई छेक्दै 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 तल चाहिँ उहाँहरूको यो पूजा गर्ने स्थानमा लानुपर्ने हुन्छ अरे। यहाँ चाहिँ अब यहाँ सुनसर समाजको भवनबाट निस्केर चाहिँ अब एक टोली चाहिँ अब धरानको टोली नाच्दै नाच्दै झर्दै हुन्छ भने यहाँ तल अर्को टोली चाहिँ तलबाट नाच्दै आउँदै हुन्छ। तल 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 म तपाईँहरूलाई त्यहाँ पनि जान्छु। तलबाट नाच्दै आउँदै अर्को टोली तल बसिरहनु भएको छ, तल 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 हो नाच्दै हुन्छ, तल तल नाच्दै बसिरहेको छ, तल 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 तल। त्यो टोली पनि त्यहाँ नाच्दै हुन्छ र यो माथिबाट जाने टोलीहरू भेट गरेर चाहिँ तल जानुहुन्छ।
के हो अरे तलबाट आउने गरेको चाहिँ भाले हो अरे। भाले र पोथीको तल भेट, यहाँबाट चाहिँ पोथी जाँदै हुन्छ भने तलबाट चाहिँ भाले आउँदै हुन्छ। तलबाट चाहिँ यो टोली चाहिँ अब भाले हो। यो भाले पनि माथितिर जाँदैछ। यो भालेको समूह अरे। यहाँ चाहिँ माथिबाट आउँदै गरेको चाहिँ पोथीको समूह। भाले र पोथी अब भेट भएर अब के के गर्छ तपाईँहरूलाई म देखाउँछु। भालेको नाच हेर्नुहोस् है, कस्तो खतरा छ है। भालेको नाच एकदम खतरा छ है। हाम्रो राई किराँतहरूको चाहिँ यस्तो खालको आफ्नो रीतिरिवाज पर्व हुन्छ नि, यो चाहिँ सुनुवार राईहरूको चाहिँ हो यस्तो खालको पर्व। ल हेर्नुहोस् है, कति राम्रो आफ्नो पहिचान आफ्नो वेशभूषा लाएर चाहिँ उहाँहरू चाहिँ आज उधौली पर्वको दिन चाहिँ उहाँहरू भाले हेर्नु त कति मजाले नाच्दैछ भाले। ल भाले यो ग्रुप चाहिँ भाले अरे, माथिबाट आउँदै चाहिँ पोथी, पोथीको ग्रुप यसरी नाच्दै नाच्दै माथि जाँदै हुन्छ, पोथी भएकोतिर जाँदै हुन्छ। ल हेर्नुहोस्, पोथीको समूह जानु हुँदैछ, भाले चाहिँ माथिबाट आउँदै आउँदै माथि चाहिँ पोथी आउँदै हुन्छ। ओ माथिबाट चाहिँ त्यो समूहबाट चाहिँ पोथी आउँदै हुन्छ। पोथी यो चाहिँ भालेको समूह छ, जाँदै हुन्छ यहाँबाट। अब भालेको समूह चाहिँ जाँदै हुन्छ यहाँबाट। अब त्यहाँ चाहिँ भेट हुन्छ, माथि पुगेपछि चाहिँ भेट हुन्छ। ल हेर्नुहोस् खतरा छ, नाच्दै हुन्छ। ल हेर्नुहोस् है, भाले र पोथी चाहिँ यसरी अब भेट हुन्छ। यसरी चाहिँ उहाँहरूले चाहिँ बाटो देखाउँदै ल्याउँदै हुन्छ। माथिबाट आउँदै चाहिँ पोथीहरू उहाँहरूले गरेको हाउभाउहरू हेर्नुहोस् त कस्तो छ है। ल हेर्नुहोस् हाउभाउ, उहाँहरू भालेले गरेको हाउभाउ र पोथीले गरेको हाउभाउ। ल पोथीको टोली, ल हेर्नुहोस् उहाँ चाहिँ भालेको समूह बढिरहेको छ, माथिबाट पोथीको समूह आइरहेको छ। ल हेर्नुहोस् है, कति रमाइलो हुँदो रहेछ। ल हेर्नुहोस् है, ल ल भाले र पोथीको समूह भेट हुन लागिसक्यो माथि। ल हेर्नुहोस्, भाले र पोथीको समूह। ल हेर्नुहोस्, ल ल ठ्याक्क भेट भयो। अब भाले र पोथीको समूह, ल हेर्नुहोस् है, पुरा भेट भइरहेको। अब भालेले पोथीलाई चाहिँ तलतिर तलतिर आऊ भन्दै भन्दै झार्दै हुन्छ तलतिर तलतिरै। भालेले पोथीलाई चाहिँ अब बोलाउँदै झार्दै हुन्छ तल। ल फेरि माथितिर गयो। यसरी चाहिँ छेक्दै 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 ल्याउने रहेछ। ए ल हेर्नु, ल हेर्नु, माथि पुऱ्यायो भालेले छेक्दै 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 माथि पुऱ्याइसक्यो। अब फेरि बोलाउँदै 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 पोथीले भालेलाई चाहिँ, ए पोथीलाई भालेले चाहिँ झार्छ। ल हेर्नुहोस्, यसो कथा र सुनि सुन्यो भने चाहिँ साह्रै रमाइलो लाग्ने। नभए अरू नजान्ने मानिसहरूलाई चाहिँ यो कसरी नाचेको होला, के नाचेको होला भन्ने हुन्छ। यसको कथा जान्यो भने चाहिँ राम्रो हुने रहेछ। ल हेर्नुहोस्, पोथी भालेले खेद्दै खेद्दै माथितिर लगिसक्यो। भालेले पोथी समूहलाई हो माथि पुऱ्याइसक्यो। अब फेरि पोथीले चाहिँ यतातिर झार्छ खेद्दै खेद्दै। ल हेर्नुहोस्, छेक्दै छेक्दैछ भालेले, छेकेर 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 अब पोथीलाई अगाडि लाएर ल्याउँछ। ल हेर्नुहोस्, भाले समूहले चाहिँ माथि छेकेर यस्तो बनाइसक्नु भयो। अब झार्नुहुन्छ। अब भालेले चाहिँ छेकेर यता तलतिर झार्नु हुँदैछ, तलतिर झार्नु हुँदैछ। ल ल अब यहाँ चाहिँ सकियो। ल भएर चाहिँ अब झर्दै हुन्छ तल उहाँको साकेला थानतिर चाहिँ भाले र पोथीको ट्याक्क नाचेर ट्याक्क मिलन भयो। त्यसपछि मिलन भइसकेपछि चाहिँ यसरी जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् त है, तलदेखि आएको भाले र माथिदेखि आएको पोथीको जमघट भइसकेपछि चाहिँ यसरी अब उहाँहरूको चाहिँ साकेला चन्नी थानतिर चाहिँ यसरी जानुहुँदो रहेछ। ल हेर्नुहोस्, तल पुगिसक्नुभयो।
ल हेर्नुहोस् त, यी आफ्नो परम्परा रीतिरिवाज वेशभूषा चाहिँ यसरी सबैलाई प्यारो हुन्छ। ल हेर्नुहोस्, सुनुवार समाजले हेर्नुहोस् त आफ्नो वेशभूषा कति मजाले लाएर आउनुभएको छ। ल हेर्नुहोस् त, यहाँ फेरि पनि यहाँबाट भाले समूह चाहिँ माथि पोथी समूहलाई लिन आउँदै हुनुहुन्छ। पोथी समूह चाहिँ विभिन्न ठाउँबाट आउँदै गर्नुहुन्छ। यहाँदेखि चाहिँ अब भाले समूह चाहिँ पोथी समूहलाई चाहिँ लिन जाँदै हुनुहुन्छ। मामा, यो माथिबाट आउँदै गरेको र तलबाट आउँदै गरेको बारेमा भनिदिनु न, के तलबाट के आउँदैछ?
हजुर। अब त्यो चाहिँ अब भाले र पोथी जुधेर अघि मिसे होइन, सस्ताको ढोल र नासको ढोल, अब यो वास ढोल आउँदैछ, यो कताबाट इटारीबाट आउँदैछ।
हजुर हजुर।
अनि यिनीहरू चाहिँ जुत्दै जुत्छन्, जुत्नु त अघिको जति ढाँचा हुँदैन, अलिक फेरि वरपर गर्छन्, अलिक जुधेर जान्छन्।
ए माथि चाहिँ पोथी हो मामा? ए ए
अघिको चाहिँ भाले पोथी मिसाउनुलाई चाहिँ अलिक
अहिले चाहिँ भाले र पोथी नापै जुझेको।
जुधाउनुलाई चाहिँ हामी त्यहाँ नक्कल गर्नु, यिनीहरू आयो भनेर अलिकति चाहिँ हामी छिटो गऱ्यौँ। न यति भरैसम्म जुत्थ्यो, यहाँ मान्दैन थियो पोथी, छिटो आऊ भनेर चाहिँ भेट्नु लगाएको मैले।
हजुर। ए ए ए अलिक छिटो छिटो गराउनु भएको।
अनि यिनीहरू ढिलो छ नाङ्लोमा,
नभए यो चाहिँ दिनभरि पनि नाच्न सक्छ यसरी।
अनि हामीले गरेन र ठगेको ठगेको बेलुका पार्छ, राति त बेलुका पार्छ, बल्ल बल्ल जुधेर अनि भेट हुन्छ।
ए रातै भए बेलुकासम्म पनि पार्न सक्छ होइन मामा?
अनि त्यस कारणले गर्दा आज चाहिँ छिटो भेटा छिटो गर भनेर चाहिँ आज मिसाउनु लाग्यो मैले त्यहाँ बसेर।
ए त्यसो हो। ए छिटो छिटो गरा भनेर अघि छिटो गराउनु भएको छ। ए अहिले चाहिँ माथिबाट इटरीबाट आउँदै गरेको छ होइन त मामा?
अब यिनीहरूलाई चाहिँ आउनु लाग्यो, अब यो यिनीहरू आउनु लाग्यो, अब आएर तिन चार तारिक उँधो उँधो गर्छन्, अनि भेटाएर अनि जमाउनु, फेरि अर्कोलाई पनि थप्नुपर्छ, अर्कोलाई पनि थप्नुपर्छ।
ए अर्कोलाई पनि फेरि लिन आउनुपर्छ। ए ल मामा धन्यवाद। ल हजुर।
ल ल राम्रो।
यो चाहिँ प्यादीहरू उभौली पर्व सुनुवार सेवा समाज उपमहानगरपालिका इटहरी सुनसरीबाट आउनुभएको रहेछ उहाँहरू। उहाँ चाहिँ इटहरीबाट आउनुभएको रहेछ, सुनुवार समाज इटहरीबाट। उहाँ चाहिँ पोथी हुनुहुँदो रहेछ। अनि तल धरानबाट आउने चाहिँ भाले। अब उहाँ मामाको कुरा अनुसार भाले र पोथीले चाहिँ अब उहाँलाई बोलाउँदै बोलाउँदै चाहिँ लानुहुँदो रहेछ। यो कार्यक्रम चाहिँ दिनभरि पनि हुन सक्ने रहेछ। भाले र पोथी चाहिँ जुझ्ने काम चाहिँ दिनभरि पनि हुँदो रहेछ। ल हेर्नुहोस् त, पोथी समूह नाच्दै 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 भालेतिर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, तल धरानको चाहिँ भाले समूह तलबाट आउँदै हुन्छ, नाच्दै नाच्दै नाच्दै। अब भाले र पोथी एकछिन जुझ्नुहुन्छ अनि त्यसपछि हुँदै जानुहुन्छ। ल अब भाले र पोथी चाहिँ भेट हुन हुन लागिसक्यो। अब नजिक नजिक आइपुगिसक्नु भाले र पोथी। ल हेर्नुहोस् भाले र पोथीको नाच हेर्नुहोस् है। यो पोथी यहाँ जाँदैछन्, भाले तलबाट बोलाउँदै बोलाउँदै तलतिर झार्दैछ भालेले चाहिँ तल तल। भाले यहाँ माथि आउँदै तलतिर आऊ तलतिर आऊ भन्दै बोलाउँदै बोलाउँदै झार्नु हुँदैछ है। अघि पनि धरानको एक समूह थियो भएको थियो होला, अहिले यसरी। भालेले चाहिँ पोथीलाई छेकेर लगिसक्नुभयो। भालेले पोथीलाई छेकेर तल झारिसक्नुभयो, अगाडि बढिसक्नुभयो। भाले र पोथी मिलेर यहाँ आइसक्नु भएको छ।
दुर्गा पूजाको के काम गर्नु हुँदैन भने मैले हुन्छ आउनु भनेको थिएँ, आइदिनु। हो नि। हजुर।
ल धन्यवाद। ठिकै रहेछ त भाइ। फेरि अर्को समूह पनि माथि आउँदो रहेछ, अर्को समूहलाई चाहिँ लिन आएको रहेछ। अर्को समूह हो माथि बसिराख्नु भएको छ, उहाँ पनि अब पोथी होला। अब भालेले फेरि लिनु जानु हुँदैछ। जति जति ठाउँबाट आयो त्यति ठाउँबाट चाहिँ भालेले चाहिँ पोथीलाई लिनु जानुपर्ने रहेछ माथि गेटमा। अनि माथि चाहिँ भाले पोथी जुझेर फकाएर चाहिँ यहाँ ल्याउनु पर्ने रहेछ यो उहाँहरूको साकेला थानमा। ल हेर्नुहोस् भाले चाहिँ यहाँ नाचेको नाचेको छ, अब पोथी चाहिँ माथि नाच्दै बसेको छ।
लिएर आउनुहुन्छ हो माथिबाट, माथि ठाउँबाट फेरि अर्को ठाउँबाट यहाँ आउँदै हुन्छ है। बरा क्षेत्रबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ। उहाँ नि पोथी हो, भाले चाहिँ धरानको हुँदो रहेछ नि। भालेले चाहिँ अब छेक्दै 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 तल लानुपर्ने रहेछ। यहाँ आइसक्नु उहाँहरू चाहिँ बरा क्षेत्रबाट आइसक्नुभयो। उहाँहरू चाहिँ अब यहाँ नाच्नुहुन्छ, उफ्रिनुहुन्छ यहाँनिर। ल यहाँनिर अब यहाँ चाहिँ भाले र पोथीको घमासान हुने रहेछ। त्यसपछि चाहिँ भाले र पोथीको मिलन भइसकेपछि चाहिँ अनि फेरि तल्लोपट्टि तल थानमा लानु रहेछ। उहाँ चाहिँ बरा क्षेत्रबाट आउनुभएको रहेछ है। ल पोथीसम्म नाच्दै नाच्दै आउनुहुन्छ है। ल हेर्नुहोस् है, पोथीसम्म है। ल पोथीसम्म हो। ल हेर्नुहोस्, बरा क्षेत्रको पोथी समूह र धरानको भाले समूह ऊ तलबाट आउँदै हुन्छ। अब यहाँ उहाँहरूको चाहिँ घमासान अब भाले र पोथी जुझाइ हुने रहेछ। अनि त्यसपछि मात्रै चाहिँ उहाँहरूलाई छेकेर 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 तल लानु हुँदो रहेछ है। ल पोथी समूह यहाँ नाच्दै हुन्छ बरा क्षेत्रको है। बरा क्षेत्रदेखि आउनुभएको है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब भेट हुन लागिसक्यो। अब भेट हुन लागिसक्यो। अब ल हेर्नुहोस्, भेट हुन लागिसक्यो। ल हाम्रो मामाले चाहिँ सिकाउनु हुँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, भालेको रौनक हेर्नुहोस् है। भालेले कस्तो रौनक लाएर यहाँ नाच्दै हुनुहुन्छ। ल यता ढोल झेप्टा बजाएर चाहिँ भालेले चाहिँ पोथीलाई चाहिँ फकाउनु हुँदैछ है माथिबाट चाहिँ ल्याउनको लागि। ल हेर्नुहोस्, ऊ ल ल ठिक हो, उहाँ हेर्नुहोस्, उहाँ कसरी भालेले हेर्नुहोस्, उहाँ भालेको नाच हेर्नुहोस्। ल भालेको नाच हेर्नुहोस्। ल ल हाम्रो मामा पनि नाच्नु थाल्यो फेरि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल भालेले कसरी नाच्दैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, भालेको नाच हेर्नुहोस् है, कस्तो डेन्जर छ भालेको नाच। ल हेर्नुहोस् है, भालेले नाच्दै हुन्छ, फेरि पछाडि पछाडि सर्दै जानुहुन्छ। यहाँ हेर्नुहोस् न पोथीसम्म ऊ माथि हेर्नुहोस्, पोथीसम्म माथितिर माथितिर सर्दै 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 जानुहुन्छ है। पोथीसम्म है, पोथीसम्म अरे बरा क्षेत्रदेखि आउनुभएको पोथीसम्म हो है, धरानको भालेसम्म। ल ल ल ल ल अब भेट भयो, ल अब भेट भयो। ल हेर्नुहोस्, अब खतरा भयो। अब भागे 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 भागे, अब पोथीसम्म भागे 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 भाले देखेर चाहिँ अब पोथीसम्म भागेर माथि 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 पुगिसक्यो। ल ल हेर्नुहोस्, धेरै माथि पुर्याइसक्यो। धरानको भालेसम्मले चाहिँ पोथीसम्म चाहिँ माथि पुर्याइसक्यो। अब माथि पुर्याएर चाहिँ अब छेकेर ल्याउनुहुन्छ, यतै तलतिर छेकेर ल्याउनुहुन्छ। अब हेर्नुहोस् न, अब अलि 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 गर्दै चाहिँ छेकेर ल्याउनुहुन्छ। अब सर्दैछ, यतै सर्दैछ, छेकेर ल्याउनुहुन्छ। ल हेर्नुहोस्, आए आए आए, अब माथि आएर चाहिँ अब ल्याउँदै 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 आउँछ। पोथी समूहलाई चाहिँ ल्याउँदै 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 आउँछन्। अब ल ल ल ल ल हेर्नुहोस् है, क्या रमाइलो छ त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पोथीलाई चाहिँ ल्याइसक्यो अब भालेले ल्याइसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल ल हेर्नुहोस्। अह हाम्रो मामा पनि खतरा नाच्दै हुन्छ है, हाम्रो टिकाबारीको मामा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, अब पोथीलाई चाहिँ अब फकाएर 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 फुलाएर जुझेर चाहिँ तल लानु हुने रहेछ। ल हेर्नुहोस्, फेरि मासतिरै लग्यो, मासतिरै भालेले भुइँ लग्यो, भालेले मासतिरै लग्यो। ल हेर्नुहोस्, भालेले मासतिरै लगिसक्यो। माथिदेखि चाहिँ घुमाएर फर्काएर ल्याउनुहुन्छ। अब माथि पुर्याइसक्यो धरानको भालेले पोथीलाई चाहिँ खेद्दै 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 माथि पुर्याइसक्यो। अब त्यहाँबाट चाहिँ अब सर्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब त्यहाँ चाहिँ ठ्याक्क घुमेर चाहिँ यता फर्काएर ल्याउनुहुन्छ। आयो आयो, अब फर्केर आयो, अब फर्केर झऱ्यो। ल ल, अब फर्काएर झाऱ्यो, अब फर्काएर झाऱ्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आयो। हाम्रो मामाले चाहिँ अगुवाई गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, अब झारे झारे पोथीले अब तलतिर झार्छ, भालेले बोलाउँदै बोलाउँदै तल झारिसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, कस्तो खतरा छ। ल हेर्नुहोस् है, ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस् है। अब यसरी यसरी अब छेक्दै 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 चाहिँ भालेले चाहिँ पोथीलाई छेक्दै छेक्दै लिएर तलतिर लानु हुँदो रहेछ। अब धरानको भालेले छेक्दै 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 अब अगाडि लाउँछ पोथीलाई, अनि त्यसपछि चाहिँ ल्याउनुहुन्छ। अब ल्याउनुहुन्छ, अब त्यहाँदेखि छेकेर, अब छेकेर ल्याउनु हुँदो रहेछ, त्यहाँ अगाडि लाउनु हुँदो रहेछ छेकेर, त्यसपछि चाहिँ यता आउनु हुँदो रहेछ। पुरा छेक्दै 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 माथि पुगिसक्यो। अब चाहिँ यता अब अगाडि बढाएर ल्याउनुहुन्छ। अब त्यहाँदेखि चाहिँ यता ल्याउनुहुन्छ। ल हेर्नुहोस् त, अब माथि पुऱ्याइसक्यो। अब त्यहाँदेखि चाहिँ छेकेर ल्याउनुहुन्छ। माथि धेरै माथि पुगिसक्यो, धेरै माथि पुगिसक्यो। ल माथि नै पुऱ्याइसक्यो, गेट छेउमै पुऱ्याइसक्यो। अब यहाँदेखि चाहिँ भाले र पोथी जुझ्दै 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 माथि पुगिसक्यो हो। त्यहाँदेखि फेरि फरक्क फर्काएर यतै ल्याउनुहुन्छ है बराह क्षेत्रको देखि आउनु भएको। ल हेर्नुहोस् अब त्यहाँदेखि चाहिँ अब झार्छ अब। ल हेर्नुहोस् अब झर्छ त्यहाँदेखि। हेर्नुहोस् है त, तल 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 अलि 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 गर्दै सर्दै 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 आउँदै हुन्छ। अब माथि चाहिँ भाले र पोथीको घमासान जुझाइ भइसकेपछि चाहिँ अब त्यसपछि चाहिँ अब झर्दै हुन्छ यी सबैजना। ल हेर्नुहोस् एकदम खतरा डान्स, खतरा नाच हुँदो रहेछ यो सांस्कृतिक नाच सुनुवार समाजको। ल हेर्नुहोस् ओ माथि मजाले नाच्दैछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् माथि माथि माथि। त्यहाँदेखि चाहिँ फेरि यता लिएर आउनुहुन्छ। ल हेर्नुहोस्, ल मासतिर लगे, मासतिर लगे, मासतिर लगे, माथि पुऱ्याइसक्यो, माथि पुऱ्याइसक्यो, माथि पुऱ्याइसक्यो। यो चाहिँ दिनैभरि पनि यस्तो चाहिँ कार्य हुनसक्छ अरे, भाले र पोथीको जुझाइ चाहिँ यस्तै दिनैभरि पनि हुनसक्छ अरे यो भन्ने कुरा गर्नुभयो अघि मामाले मलाई सुनाउनु भयो। मासतिरै लगिसक्यो, खेद्दै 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 पोथीलाई माथि पुऱ्याइसक्यो, माथि पुऱ्याइसक्यो। ल हेर्नुहोस् माथि गेटमै पुऱ्याएर चाहिँ फर्काएर ल्याउँछ कि क्या हो। ल हेर्नुहोस् यो गेटदेखि चाहिँ फर्काएर ल्याउँछ, अब अगाडि बढ्दै हुन्छ अब। ल हेर्नुहोस्, ल हेर्नुहोस् झारिसक्यो, लिएर झारिसक्यो। सुनुवार समाज सेवा बराह क्षेत्र, सुनुवार समाज र बराह क्षेत्रको यो चाहिँ ब्यानर हो। अब अगाडि बढ्यो, अब अगाडि ल्यायो, अब वरै आइसक्यो, गेट निकै तल आइपुगिसक्यो। अब फेरि लगे लगे मासतिरै मासतिरै लगिहाल्यो, फेरि मासतिरै लगे, मासतिरै पुऱ्याइसक्यो फेरि। अब चाहिँ झर्छन् होला, अब ल्याउँछन् होला यता तलतिर। अब र यो नाचको चाहिँ कुरा बुझ्यो भने चाहिँ साह्रै रमाइलो हुँदो रहेछ, कुरा बुझेन भने चाहिँ रमाइलो छैन। यसको कुरा चाहिँ बुझ्नुपर्ने रहेछ। अनि ल ल पोथीलाई छेकेर ल्याइसक्यो ए भालेले। ल हेर्नुहोस् धरानको भालेले बराह क्षेत्रको पोथीलाई ल्याइसक्यो, अब अगाडि बढ्छ। ल हेर्नुहोस् ए, ल हेर्नुहोस् पोथीसम्म हेर्नुहोस् त, यो अघि उता थियो नि त भने अब ल्याइसके। ए ए ए हाम्रो मामाले चाहिँ अगुवाई गरेर ल्याइसक्नु भयो, पोथीलाई अगाडि लाएर चाहिँ ल्याइसक्नु भयो। धरानको भाले अहिले पछाडि छ भने बराह क्षेत्रको पोथी चाहिँ अगाडि लागेर बढाइसक्यो। अब छिटो छिटो चाहिँ अब साकेला थानतिर चण्डी थानतिर चाहिँ जानुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यसरी चाहिँ लानु हुँदो रहेछ। यस्तो कार्य चाहिँ अघि मैले भने चाहिँ दिनैभरि पनि हुन सक्दो रहेछ, भाले र पोथीको मिलन नहुन पनि सक्दो रहेछ, दिनभरि नाच्यो भने पनि हुने रहेछ। ल हेर्नुहोस् अब तल थानतिर लाँदै हुनुहुन्छ।
उक्त विजेताहरूलाई प्रमाणपत्र र पुरस्कार वितरण पनि रहेको म यस मञ्चबाट जानकारी गराउन चाहन्छु।
म त कहिले खाँदिनँ, कहिले पनि खाँदिनँ।
रूपा दिदी।
महानगर समिति लगायत तीन अन्य नगर समिति इटहरी, बरा क्षेत्र, रामधनी लगायतको संयुक्त आयोजनामा तथा धरान उप महानगर समितिको व्यवस्थापनमा सम्पन्न भइरहेको यस कार्यक्रमको उद्घाटन हामीले हाम्रा नासोहरूद्वारा हाम्रो चण्डीथानमा पूजा अर्चना गरी सम्पन्न गरिसकेका छौँ। यसमा आमन्त्रण गर्न चाहन्छु ष्यादर प्रमुख प्रेम कुमार सुनुवार, त्यसै गरी विशेष अतिथिमा हुनुहुन्छ सुनुवार सेवा समाज प्रदेश नम्बर 1 अध्यक्ष श्री हेमन्त सुनुवार, उहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिमा आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद अध्यक्ष श्री सुभाष चन्द्र हुक्वा चम्बाङज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो अतिथि हुनुहुन्छ सुनुवार सेवा समाज जिल्ला समन्वय समिति अध्यक्ष श्री टार्जन सुनुवारज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि सुनुवार सेवा समाज मूल पुजारी नासो श्री सुख बहादुर सुनुवारज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुनुवार सेवा समाज पुजारी नासो श्री दिल्ली कुमार सुनुवारज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुनुवार सेवा समाज भूमे पुजारी नासो श्री सन्दीप सुनुवारज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि सुनुवार सेवा समाज नासो तथा नगर अध्यक्ष इटहरी श्री लाल बहादुर सुनुवारज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि सुनुवार सेवा समाज प्रदेश नम्बर 1 निवर्तमान अध्यक्ष श्रीमती केशा सुनुवारज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुनुवार सेवा समाज बरा क्षेत्र नगर समिति अध्यक्ष श्री दुर्गाबहादुर सुनुवारज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा अतिथिज्यूहरूलाई खादामालाले स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अतिथि सुनुवार सेवा समाज रामधनी नगर समिति अध्यक्ष श्री शङ्कर सुनुवारज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र गर्न चाहन्छु। विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ अध्यक्ष वा प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने उहाँ पनि यस डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र गर्न चाहन्छु। प्रभु सचिव श्री विपेन्द्र श्रेष्ठज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र गर्न चाहन्छु। त्यस्तै गरी नेपाल माझी उत्थान सङ्घ सचिव अमर माझीज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा अन्य जातीय संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू आउने क्रम जारी रहेको पनि हजुरहरूलाई आसन ग्रहण गराउने उपस्थित हुनुहुन्छ। उहाँहरू Nila Sunuwar online media, Nila Sunuwar online मिडियाबाट पाल्नुभएको छ। उहाँलाई पनि गरिरहनुभएका हाम्रा भ्लगरज्यूहरू हुनुहुन्छ नवीन किराँतीज्यू, उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ हाम्रा अर्का भ्लगर सपना सुनुवारज्यू, सपना सुनुवारज्यू, यहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अतिथि हुनुहुन्छ चलचित्र द्वन्द्व महासङ्घ महासचिव श्री पुण्य ओझाज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म हजुरहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा सुनुवार सेवा समाज जिल्ला समन्वय समिति अध्यक्ष श्री टार्जन सुनुवारज्यूलाई पनि यस डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। ज्यूलाई यहाँ उपस्थित भएर आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू। यस कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका सुनुवार सेवा समाज धरान उपमहानगर समितिका अध्यक्षज्यू र यस कार्यक्रमको प्रमुख अतिथिज्यूको हाल आगमन भइरहेको भन्ने सूचना प्राप्त भएको छ र यस कार्यक्रमको विशिष्ट अतिथि सुनुवार सेवा समाज सङ्घीय समितिका सदस्य श्री प्रसाद सुनुवारज्यू, त्यसै गरेर विशेष अतिथि सुनुवार सेवा समाज प्रदेश नम्बर 1 का अध्यक्ष श्री हेमन्त सुनुवारज्यू, समाज प्रदेश नम्बर 1 का निवर्तमान अध्यक्ष हेमन्त सुनुवारज्यू र सुनुवार सेवा समाज जिल्ला समन्वय समितिका अध्यक्ष टार्जन सुनुवार अघि प्राविधिक गडबडीको कारणले उहाँहरूले त्यस मञ्चबाट उद्घोष गरेको सुन्नु भएन होला। उहाँहरूलाई पनि क्षमा याचना व्यक्त गर्दै मञ्चमा आएर आफ्नो आतिथ्यता पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म 5084को ष्यादर पिदारमा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू र सुनुवार सेवा समाजमा आबद्ध विभिन्न नगर समितिका अभिभावकज्यूहरू लगायत उपस्थित सम्पूर्णलाई म यस कार्यक्रममा हामीले सदाझै भव्य र सभ्य गर्ने जमर्को गरेका छौँ र हाम्रो पहिलो चरणको पूजा पश्चात दोस्रो चरणको कार्यक्रम हामीले औपचारिक कार्यक्रम राखेको थियौँ। औपचारिक कार्यक्रम चलिरहेको हुनाले कृपया म यस बजिरहेको बेल घण्टालाई पनि स्थगन गरिदिनु हुन म यस मञ्चबाट पुनः फेरि पनि अनुरोध गर्न चाहन्छु। युट्युबबाट सम्प्रेषण गर्नुहुने ब्लगरज्यूहरूलाई पनि म यस कार्यक्रममा स्वागत सम्मानका साथ स्वागत स्वागत स्वागतम भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो उद्घोष सचिवज्यूलाई। सर्वप्रथम आज हामी 2081 सालको चाहिँ सुनुवार जातिको चाहिँ पैठणको साथ उभौली पर्व हामी मनाइरहेको छौँ र हाम्रो आजको यस आयोजक गर्ने धरान नगर समितिका पदाधिकारीज्यूहरू, जिल्ला समितिज्यूहरू, प्रदेश समितिज्यूहरू र विभिन्न किसिम नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण
सुनुवार समुदायज्यूहरूमाथि मेरो न्यानो अभिवादन, न्यानो अभिवादन। ज्यूहरूलाई हाम्रो सांस्कृतिक नृत्य अवलोकन गरिदिनु हुनको लागि कृपया नजिक आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दै अबको हाम्रो
विशेष नृत्य हुने भएको छ यहाँनिर। तलदेखि चाहिँ कलाकार भाइ बहिनीहरू चाहिँ तम तयार भएर बसिराख्नु भएको छ। अब उहाँहरू चाहिँ आउनुहुन्छ उहाँ तलबाट। उहाँ अब त्यसपछि चाहिँ यहाँ चाहिँ अब विशेष नृत्य हुन्छ यहाँ ठाउँमा।
जातीय नृत्य जोगिनी नाच प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ।
यहाँनिर चाहिँ बसिराख्नु भएको छ, भगिनी नाच भन्दै हुन्छ उहाँ।
कृपया हाम्रो भाइ बहिनीहरू
सफलतापूर्वक सम्पन्न होस्, भव्य रूपमा सभ्य रूपमा सम्पन्न होस्, त्यो शुभकामना दिन चाहन्छु। र यो 5084 सालको ष्यादर पिदार पर्वले सम्पूर्ण सुनुवार एक जाति समुदायको एउटा जातीय एकता, सांस्कृतिक भाषिक एकताको निम्ति यसले एउटा टेवा पुगोस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक भाइ सन्तोष सुनुवारज्यूलाई। आज यो एलोथोचे 5084 को कार्यक्रममा यहाँ प्रमुख सभापतित्व आसन गरिरहनु हुने हाम्रो नगर अध्यक्षज्यू।
फोटो प्रतियोगिता निष्पक्ष रूपमा सर्वाधिक लाइक लिएर पुरुष तर्फबाट प्रतियोगिता नम्बर 46 श्री सागर सुनुवारज्यू विजेता घोषित हुनुभएकोमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछौँ। आज सुनुवार सेवा समाज विद्यार्थी समाजको सचिव यहाँ उपस्थित नभएकोले र यस कार्यक्रमलाई मलाई संयोजन गरिदिनु न भनेर भूमिका दिनुभएकोले म आज यस प्रमाणपत्र वाचन गरिरहेको छु र सचिव श्री प्रभात सुनुवार, अध्यक्ष नवराज सुनुवार र श्री सागर सुनुवारज्यूलाई पनि मञ्चमा आएर आफ्नो सम्मान पत्र र पुरस्कार राशि लिइदिनु हुन हार्दिक अनुरोध गर्दै उक्त प्रमाणपत्र र पुरस्कार राशि वितरण गरिदिनु हुन आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय परिषदका अध्यक्ष यस कार्यक्रमको विशेष अतिथि श्री सुभाष चन्द्र हुक्का चन्दनज्यूलाई पनि यो सम्मानपत्र र पुरस्कार राशि वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै उक्त सम्मानपत्र लिइदिनु हुन सागर सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अध्यक्षज्यूहरूलाई साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्रसहित 5000 पुरस्कार राशि रहेको छ। साथै सुनुवारहरूको मायाको चिन्ह प्लेकार्ड पनि उहाँलाई सम्मान स्वरूप वितरण गरिँदैछ। त्यसै गरी महिलातर्फको पुरस्कार राशि लिइदिनु हुन अतिथिज्यूलाई र त्यसै गरी अर्को पुरस्कार राशि वितरण गरिदिनु हुनको लागि यस कार्यक्रमको विशिष्ट अतिथि सुनुवार सेवा समाज सङ्घ समितिका सदस्य श्री प्रसाद सुनुवारज्यूलाई पनि मायाको चिन्ह ससम्मान वितरण गरिदिनु हुन साथै पुरस्कार राशि वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उक्त पुरस्कार राशि महिला तर्फबाट मेघना सुनुवार हुनुहुन्छ, उहाँको पुरस्कार राशि र सम्मान पत्र लिइदिनु हुन उहाँको भाइ सेवा सुनुवारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँनिर अघिदेखि हाम्रो धन्यवाद हाम्रो विशिष्ट अतिथिज्यूलाई पनि र अघिदेखि हाम्रो यहाँ जो आज विजय घोषित हुनुभएको छ उहाँ भाइले सुनुवार विद्यार्थी समाज समितिको लागि मैले पाएको जुन चाहिँ पुरस्कार राशि छ त्यसको 25% चाहिँ म यी विद्यार्थी समाजलाई नै म माफ गर्नु होला, 50% अरे 50% चाहिँ विद्यार्थी समाजलाई नै म सहयोगको लागि म प्रदान गर्छु भन्नुभएको रहेछ। उहाँले मलाई हेरेको हेरेकै हुनुहुन्छ र उक्त पुरस्कार राशि पुनः लिइदिनु हुनको लागि पनि सुनुवार सेवा समाज विद्यार्थी समितिका कोषाध्यक्ष र अध्यक्षज्यूलाई मञ्चमा आएर उक्त राशि लिइदिनु हुन फेरि म अनुरोध गर्न चाहन्छु। कृपया कोषाध्यक्षज्यू पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र अध्यक्ष र कोषाध्यक्षज्यूलाई संयुक्त रूपमा आफ्नो रकम लिइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो सहयोगी मनको धनी सहयोगको भावना भएको सागर भाइलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन चाहिँ उक्त राशि थियो राशिको 50% दिने उहाँले घोषणा गर्नुभएको छ। उहाँले त्यो रकमको 50% विद्यार्थी समाजलाई नै फिर्ता गर्नुभएको छ। र त्यस्तै गरी महिलातर्फको पनि मेघना सुनुवारज्यूले पनि यो सुनुवार सेवा समाज विद्यार्थी समितिलाई मैले पाएको मैले लिने जुन चाहिँ पुरस्कार राशि छ उक्त राशिको 100% नै म विद्यार्थी समितिको कोषमा राख्छु भनेर घोषणा गर्नुभएको रहेछ र त्यो उक्त रकम जस्ताको त्यस्तै रकम फिर्ता गर्नुभएको छ र उक्त राशि लिइदिनु हुन पनि म अगाडि मञ्चमा आएर वितरण गरिदिनु हुन हाम्रो भाइ सेवा सुनुवारलाई अनुरोध गर्दै उक्त रकम फेरि पुनः लिइदिनु हुन कोषाध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै सहयोगी मनको भावना भएकोहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्दै आफ्नो केही मन्तव्य राखिदिनु हुन सुनुवार विद्यार्थी समाजका अध्यक्ष नयाँ सुनुवारज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहँदै म पनि बिदा हुन चाहन्छु।
प्रतियोगिता पहिलो चरणको भएको हाम्रो सुनुवार विद्यार्थी समाज समन्वय समिति जिल्लाको हो र साथै हाम्रो फोटो प्रतियोगिता वैशाख 25 गतेदेखि लिएर जेठ 7 गतेसम्म थियो र हाम्रो फोटो प्रतियोगिता गर्न हाम्रो सम्पूर्ण टिम, हाम्रो विद्यार्थी समाजका टिमहरू, सम्पूर्ण हाम्रो सदस्य तथा पदाधिकारीहरू सबै मिलेर हामीले यो कार्यक्रम सफल पार्यौँ र विभिन्न विवादहरूलाई हामीले झेलेर, विभिन्न कुराहरूलाई हामीले झेलेर सबैजनालाई कसैलाई निराशा नबनाई हामी स्टुडेन्टहरू मिलेर टिमवर्कमा हामीले यो फोटो प्रतियोगिता सकायौँ र यो हाम्रो ष्यादर तिहारको अवसरमा गरेको फोटो प्रतियोगिता र हाम्रो सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूलाई ष्यादर तिहारको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहँदछु। हस्त, धन्यवाद। र वेशभूषा लगायतका हाम्रा जातीय मुन्टुनहरूलाई चाहिँ भविष्यमा पनि हाम्रा सन्ततिहरूमा हस्तान्तरण गर्दै जानेछौँ भन्ने हामीले जिम्मेवारी लिएका छौँ। र यति भन्दै म आजको यस औपचारिक कार्यक्रमबाट म सञ्चालकको हैसियतले यो माइक्रोफोन हाम्रा सभाध्यक्ष गोपाल सुनुवारज्यूलाई हस्तान्तरण गर्दै म पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यू सचिवज्यूलाई। आज 5084 2081 जुन 10 गतेको यो कार्यक्रमलाई सफल बनाउनको निम्ति धरान उपमहानगर कार्यपालिकाको आयोजनामा भएको कार्यक्रमलाई सफल बनाउनको निम्ति धरान क्षेत्र नगरपालिका, त्यसै गरेर इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिका लगायत विद्यार्थी, युवा, महिला, साथै हाम्रा पुजारीज्यूहरू र पत्रकार र विभिन्न जातीय सङ्घ संस्थाहरू र सुनुवार सेवा समाज केन्द्रीय सदस्यज्यूले ठुलो सहयोग र भूमिका निर्वाह गरिदिनु भएको छ। त्योभन्दा धेरै अझै धेरैभन्दा धेरै जिल्ला समितिज्यूहरूले, त्यसै गरेर एक नम्बर प्रदेशका अध्यक्षज्यूहरूले हाम्रो निम्तोलाई स्वीकार गर्दै मञ्चमा समेत आसन ग्रहण गरेर ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ र हाम्रो मान सम्मानलाई उच्च बनाइदिनु भएको छ उहाँहरूले। त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पत्रकार मित्रज्यूहरूलाई पनि हाम्रो समाचारलाई सम्प्रेषण गरिदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासको साथ हाम्रो जातीय वेशभूषा, संस्कार संस्कृतिलाई र पहिचानलाई यही वेशभूषा र हाम्रो संस्कार संस्कृतिले उच्च स्थान र उच्च कोटीमा पुर्याउने प्रतिबद्धता जाहेर गर्दै आजको यस कार्यक्रमलाई यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। नमस्ते।
साथीहरू, आज सुनार समाज सेवाको चाहिँ यो ष्यादर पिदार उभौली पर्व चाहिँ मैले आज दिनभरि यहाँ बसेर चाहिँ भ्लग गरेँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला र नयाँले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ किराँतहरूको चाहिँ यो आजदेखि चाहिँ हाम्रो चाहिँ पर्व सुरु भयो। जस्तै आज ष्यादर पिदार किराँत चामलिङहरूले चाहिँ यसलाई चाहिँ उभौली भन्छ, धेरै नाम भित्री नाम पनि भनेर भन्छ। तर उहाँहरूको चाहिँ सुनारहरूको चाहिँ ष्यादर पिदार उभौली भन्ने रहेछ। यो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु भन्दै आजलाई बाबा।